दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपालको राजनीतिले कोल्टे फेर्ने संकेत देखा परेको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा जाने निर्णय पार्टीमा गराउनु भएको जानकारी प्राप्त भएको छ। यो सम्भावना आकलन गरिएको थियो, यस्तो हुन सक्छ भन्ने आकलन थियो। यता जेनजी आन्दोलनकारीहरूले केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर भनेर सरकारमाथि व्यापक दबाब बढाइरहेको छ। जेनजी आन्दोलनकारीहरूका तर्फबाट हिजै पनि काठमाडौँ प्रहरी कार्यालयमा एउटा निवेदनै लिएर गइयो। त्यो निवेदनलाई प्रहरीले दर्ता गर्न अस्वीकार गर्यो। त्यो निवेदनलाई दर्ता गर्न अस्वीकार गर्दै प्रहरीले सरकारको आदेश बिना हामीले यो काम गर्न सक्दैनौँ जवाब दिएको छ। जुन व्यक्तिहरूको निर्देशनमा प्रहरीले गोली चलाएको थियो, आफूलाई निर्देशन दिने व्यक्तिहरूलाई नै पक्राउ गर्नुपर्ने अवस्था विकसित भएको छ प्रहरी सामु। प्रहरीले कसरी हिम्मत गर्न सक्छ यो? कुनै कानुनले यो अधिकार दिन्छ कि दिँदैन? राज्य सञ्चालनका क्रममा राज्य शक्तिको प्रयोग गर्दाखेरि हुने दुर्घटनाको जिम्मेवारी राज्य सञ्चालकहरूमाथि आइपर्ने कि नपर्ने, उनीहरूलाई अपराध लाग्ने कि नलाग्ने, त्यस क्रममा यो गम्भीर समीक्षा भइरहेको छ। अहिले जताततै यो विषयमा समीक्षा चलिरहेको छ। दर्शकवृन्द, यो समीक्षाका बीच जेनजी आन्दोलनकारीहरूले अन्तरिम सरकारमाथि अलि चर्को दबाब सिर्जना गर्न थालेको बुझिएको छ। अन्तरिम सरकारले सरकार गठन भए लगत्तै थाल्नुपर्ने काम मध्येको यही काम थियो, जो काम सडकबाट जेनजी आन्दोलनकारीहरूले उठाएका थिए। उनीहरूले आन्दोलनमा सहभागी हुनुभन्दा पहिले उनीहरूको माग के थियो, त्यो मागलाई अन्तरिम सरकारले तत्काल सम्बोधन गरेर आफ्नो आफ्नो गन्तव्य पछ्याउनु पर्थ्यो। त्यो गन्तव्य पछ्याउन अन्तरिम सरकार चुकिरहेको छ। जहाँ विलम्ब हुन्छ त्यहाँ परिस्थितिहरू थप जटिल बन्दै जान्छन् र परिस्थितिले कोल्टे फेर्दै जान्छ। अनुकूलताका बीच प्रतिकूलताहरू बढ्दै जान्छन्। हाई हाई बालेन भइरहेका थिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेनजी आन्दोलनका दौरानमा र जेनजी आन्दोलन परिणाममा पुग्ने क्रममा उनलाई प्रधानमन्त्रीको समेत पनि अफर आयो जेनजी आन्दोलनकारीहरूको तर्फबाट। अहिले परिस्थितिले यसरी कोल्टे फेरेको छ कि बालेन शाहको विरुद्धमा जेनजी आन्दोलनकारीहरू नै सडकमा उत्रिनु पर्ने अवस्था विकसित भइरहेको छ। जेनजी आन्दोलनकारीहरू जो घाइते भएर अस्पतालमा बसिरहेका छन्, उनीहरूलाई भेट गर्न मेयर बालेनका दूतको रूपमा चर्चित युवा सुदन गुरुङ अस्पतालमा जाँदाखेरि उनले अस्पतालका घाइतेहरूबाट नराम्रोसँग हप्की खानु परेको छ। उनी पुरा चेतावनीयुक्त शैलीमा उनलाई घाइतेहरूले हप्काएका छन्। त हामी नेपालीको नामबाट अब अनुहार देखाउन ना, यस्तो खालको शब्द पनि घाइतेले दिएका छन्। म यस्तै खुट्टा टेक्दै फेरि जेनजीको आन्दोलन सडकमा उतार्न पुग्छु, घाइतेबाट यस्तो खालको आक्रोश अहिले आइरहेको छ। जुन मन्द गतिमा परिवर्तनलाई सम्बोधन गर्ने भन्दै आश्वासन दिँदै प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूलाई निराश बनाउँदै जानुभएको छ र अर्कोतिर पुराना राजनीतिक दलका नेताहरूले यसैलाई अवसरको रूपमा सदुपयोग गर्ने प्रयास गरिरहेका छन्। र मैले अघि सुरुमा चर्चा गरिसकेँ कि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा जाने निर्णय नेकपा एमाले गरिसकेको छ। राष्ट्रपतिले अहिलेको अन्तरिम सरकारलाई दिएको कार्यादेश चुनाव सम्पन्न गराउने हो। चुनाव सम्पन्न गराएपछि हुने के हो? अहिले जे छ त्यही हुने हो। अहिले संसद त छँदै थियो त, किन विघटन गरे त? यो प्रश्न उठिरहेको छ अहिले अब सडकबाट। यही खालको संसदको स्थापना गर्नको निम्ति फागुन 21 गते चुनावको मिति घोषणा गरियो। गतिविधिमा कुनै परिवर्तन नै नगरेर पूर्ववर्ती सरकारले गरेका सबै असंवैधानिक कामहरूलाई निरन्तरता दिएर भ्रष्टाचार जन्य कामहरूलाई कारबाहीको दायरामा तान्ने प्रयासै नगरेर उनै भ्रष्टाचारीहरूलाई चुनावमा हाली मुहाली हुने वातावरण विकसित गराउँदै अन्तरिम सरकारले चुनाव सम्पन्न गराउने मात्र आफ्नो एजेन्डा बनाएर अगाडि जान खोज्छ भने जेनजी आन्दोलनकारीहरूले यति ठुलो आन्दोलन गरे, यो आन्दोलनले यति ठुलो परिवर्तन पनि ल्यायो, यो परिवर्तनको अनुभूति गराउने गरिकन निर्वाचनबाट आउने परिणाम हुने हो कि होइन त? सम्भावना छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यी तीनवटा पार्टीका राजनीतिक नेताहरूसँग जे जति धन सम्पत्ति छ अहिले, यिनीहरूसँग भएको धन सम्पत्तिसँग प्रतिस्पर्धा गर्न अरू कसैले पनि सक्दैन। अहिले कुनै नागरिकको हिम्मतै छैन। अहिलेको यो खर्चिलो निर्वाचन प्रणालीमा कोही पनि नागरिक यी तीनवटा राजनीतिक दलका नेताहरूसँग प्रतिस्पर्धामा जान सकोस्, किनभने यिनीहरूको घरमा आगजनी हुँदै गर्दा पनि देखियो त के के जले, सब प्रमाण बाहिर आइसकेका छन्। हामी चिच्याइरह्यौँ किन देशको विकास हुन सकेन, किन देशका सबै उद्योगहरू कौडीको मूल्यमा बेचिए, किन देश उपभोग्य वस्तु उत्पादन गर्न नसक्ने अवस्थामा पुग्यो, थला पर्यो देश। सबै उपभोग्य वस्तुहरू बाहिरबाट आयात गर्नुपर्ने अवस्था बीच खाद्यान्न समेत हामी बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा पुग्यौँ। किन यो अवस्थामा हामी पुग्यौँ? 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको सिर्जना किन भयो? कसले गरायो यो? यो प्रश्न बारम्बार हामीहरूले उठायौँ। त देखियो कोठाहरूमा जलेका नोटहरूले प्रष्ट गरिदियो कसले गराएको रहेछ यो। चप्पल लगाएर राजधानीमा प्रवेश गरेका नेताहरूको अवस्था कसरी अहिलेको अवस्थामा पुग्यो? यो प्रश्न त बारम्बार उठिरहेको हो। सबै नेताहरूको हैसियतमा, नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताहरू, यी सबै पार्टीका नेताहरू आलो पालो गर्दै सत्तामा पुगेका छन्। सत्तामा पुगेर यिनीहरूले देश र जनताको निम्ति हित हुने काम के गरे यिनीहरूले? कतै एउटा दृष्टान्त दिन सकिन्छ दर्शकबिन? राजनीतिक परिवर्तन ल्याए यिनीहरूले, ठुलो दुःख गरेर राजनीतिक परिवर्तन ल्याइयो। केपी ओलीले 14 वर्ष जेल बसेर, प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर, शेरबहादुर देउवाले 30 वर्षसम्म पञ्चायती व्यवस्थाका विरुद्धमा अनवरत सङ्घर्ष गरेर। यही हो यिनीहरूको राजनीतिक इतिहास। ठुलो परिवर्तन गराए यिनीहरूले, ठुलो काम गरे यिनीहरूले, तर जनताका घर आँगनमा के परिवर्तन भयो? देशमा के परिवर्तन गराइयो? उद्योगहरूमा के परिवर्तन गराइयो? कृषि क्षेत्रमा के परिवर्तन गराइयो? रोजगारी क्षेत्रमा के परिवर्तन गराइयो? शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, कुनै पनि क्षेत्रमा के परिवर्तन गराइयो? यसो खोजी गर्ने हो भने के पनि छैन। परिवर्तन भन्ने कुरा यिनीहरूले केवल आफ्नो घर बनाउने, आफ्नो परिवारलाई धनाढ्य बनाउने, आफ्नो घरभित्र नोटका बन्डलहरू थन्क्याएर राख्ने, जनतालाई हायल कायल बनाउने, हाहाकार बनाउने, यो बाहेक अरू केही पनि भएन। यसैले विस्फोटक हुँदै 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 जेनजी आन्दोलनमा आइपुगेर यिनीहरूको भागाभाग भयो। भागाभाग भइसकेपछि मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन, नेपाली काङ्ग्रेसका दिवंगत नेता प्रदीप गिरीले आफ्नो छोरासँग एउटा बडा मिठो सन्दर्भ सेयर गर्नुभएको रहेछ। प्रदीप गिरीका छोराले भिडियो सन्देशै बनाएर मेरा पिता प्रदीप गिरीले यस्तो भन्नुहुन्थ्यो भनेर, राजनीतिमा 7 दिनको समय धेरै महत्त्वपूर्ण निर्णायक समय हुन्छ। 7 दिन बित्यो भने राजनीतिमा अपत्यारिलो परिवर्तन आउन सक्छ भन्ने कुरा प्रदीप गिरीले भन्नुभएको थियो भन्ने कुरा उनले बोलेका थिए, प्रदीप गिरीका छोराले। यो परिस्थिति मैले पहिले पनि आकलन गरिसकेको थिएँ, मैले मेरो युट्युब च्यानलमा यो चर्चा गरिसकेको। दर्शकवृन्द, अहिले 7 दिन मात्र होइन, अहिले त 1 महिना नजिक नजिक पुगिसक्यौँ हामी। जेनजी आन्दोलन भाद्र 23 र 24 हो। 24 को यो देशलाई खरानी बनाउने गतिविधिका साथ आन्दोलन भयो, हामीले देख्यौँ। किन सिंहदरबारमा आगो लाग्यो प्रश्न उठ्यो। सिंहदरबारमा आगो लगाउनेहरूको खोजी गरी गरी पक्राउ गरियो। सर्वोच्च अदालतमा किन आगो लाग्यो, किन खरानी भयो? विभिन्न जिल्लाका अदालतहरू, उच्च अदालतहरू किन खरानी बनाइए? बालुवाटार किन खरानी बनाइयो? शीतल निवास किन खरानी बन्यो? विभिन्न राजनीतिक पार्टीका पार्टी कार्यालयहरू किन खरानी बने? पार्टीका नेताहरूका घरहरू किन खरानी बने? यो प्रश्न हामीले उठायौँ, धेरै चर्चा गरिसक्यौँ। अझै पनि यो प्रश्नको उचित जवाफ खोजी हुन सकेको छैन, पाउन सकिएको छैन। किन यति विघ्न आक्रोशित भयो जनमत भन्ने कुराको जवाफ मैले अघि चर्चा गरेँ। नेताहरूले आफ्ना घरहरूमा मात्र थुपारेको त्यो सम्पत्ति, त्यही सम्पत्तिको परिणाम हो यो। आफ्ना मात्रै घर बनाए नेताहरूले। मैले धेरै पहिलेदेखि चर्चा गरिरहेको छु, नेताहरू तपाईँहरूले के उद्योग गर्नुभयो, के व्यवसाय गर्नुभयो, के जागिर खानुभयो, के व्यापार गर्नुभयो, के खेतीपाती गर्नुभयो, तपाईँहरूले देशका सबै गाउँ गाउँमा खेतहरू बाँझै छन्, खेती गर्ने युवाहरू वैदेशिक रोजगारीमा पठाउनुभयो तपाईँहरूले, तर तपाईँहरूको सम्पत्ति चुलिएको छ, तपाईँहरूका ठुला ठुला महलहरू बनेका छन्, तपाईहरुले नयाँ नयाँ चिल्ला चिल्ला महँगा गाडीहरू बारम्बार खरिद गरिराख्नु भएको छ। कसरी सम्भावना भयो यो? जनता झनपछि झन कंगाल हुँदै जाने, नेताहरू झनपछि झन धनाढ्य बन्दै जाने, यो कसरी सम्भावना भयो? यो मैले बारम्बार चर्चा गर्दै आएँ। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द कि एक वर्षसम्म मैले पत्रिकाबाटै नेताहरूले लुट मचाएको बारेमा भण्डाफोर गरेँ। त्यो भण्डाफोर अभियान अन्तर्गत नेताहरूले निर्माण गरेका घरहरू मैले मेरो पत्रिका जनधारणा साप्ताहिकमा प्रकाशन गर्दै गएँ। त्यही बेला नेताहरूलाई खबरदारी भएको हो नि त। पत्रिकामा घरहरू प्रकाशन हुँदाखेरि नेताहरूलाई निकै चित्त दुख्या थियो। त्यो बेला मलाई सम्झना आउँछ, नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले एउटा पत्रकारहरूकै भेला गराउनु भयो। बल्खुमा थियो नेकपा एमालेको मुख्यालय। त्यहाँ एमाले समर्थित पत्रकारहरू 30-32 जनालाई बोलाएर सबैलाई हप्काउनु भयो, उपदेश दिनुभयो। तर निशाना मतिर थियो, किनभने मैले नेताहरूका घरहरू पत्रिकामा प्रकाशन गर्ने अभियान चलाएको थिएँ। नेताहरूको बदख्वाई गर्ने, नेताहरूको घर पत्रिकामा प्रकाशन गर्ने र नेताहरूलाई भ्रष्ट भनेर लेख्ने काम पार्टी आबद्ध पत्रकारहरूले गर्नु हुँदैन भनेर माधव कुमार नेपालले निकै उपदेश दिन खोज्नु भएको थियो पत्रकारहरूलाई, र त्यो उपदेश मतिर लक्षित थियो। उहाँले जनधारणा साप्ताहिकले नेताहरूको घर प्रकाशन गर्ने काम गरिरहेको छ, यो गलत काम हो भनेर उहाँले औँला ठाडो गराउनु भएको थियो। मैले एक वर्षसम्म त्यो अभियान चलाएँ र त्यही अभियान अन्तर्गत सङ्कलित नेताहरूका घरहरूलाई प्रमाणको रूपमा समावेश गर्दै नेताहरूको सम्पत्ति छानबिन गरियोस् भनेर 2054 सालमा मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेको छु। मेरो नामबाटै निवेदन दर्ता गराएको छु दर्शकवृन्द। 52 जना नेताहरूको घरको तस्बिर एक वर्षसम्म प्रत्येक हप्ता सङ्कलन गरेर प्रकाशन गरिएको विवरण र उनीहरूले अकुत सम्पत्ति कसरी आर्जन गरे त्यो सबै विवरण सङ्कलन गरेर मैले निवेदन साथ ती घरका तस्बिरहरू प्रमाणको रूपमा पेश गरेको थिएँ। अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो निवेदनलाई कारबाहीको दायरामा अगाडि बढाएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धेरैजना प्रमुख आयुक्तहरू परिवर्तन हुँदै आउनुभयो, तर कुनै प्रमुख आयुक्तले त्यो निवेदनलाई तामेलीबाट बिउताएर कारबाहीको प्रक्रियामा अगाडि बढाउने हिम्मत गरेन। हिजो जेनजीका भाइ बहिनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईको राजीनामा माग गर्दै अख्तियारको कार्यालय समेत घेराउ गर्न पुग्नुपर्ने अवस्था विकसित भयो। कहाँ मैले 54 सालको कुरा गर्दैछु दर्शकवृन्द, अहिले 2082 सालमा हामी प्रवेश गरिरहेका छौँ। त्यो 54 सालमा अलिकति मात्रै पनि ती नेताहरूलाई भ्रष्टाचार गर्न हुन्न है भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो कारबाहीको प्रक्रियालाई अगाडि बढाएर भ्रष्टाचारलाई रोक्ने प्रयास मात्रै गरिदिएको भएपछि आजको परिस्थिति विकसित हुने थिएन नि। राजनीतिक पार्टीका नेताहरूमा एउटा भ्रष्टाचारप्रति सचेतता पक्कै पनि आउँथ्यो भनेर अहिले आशा गर्न सकिने कुरा मात्रै हो, अनुमान र आशा हो त्यो। त त्यो निराशामा रूपान्तरित गर्दै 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 54 सालपछि नेताहरूले बनाएका घरहरू सम्झना गरौँ त, कति बनाए कति बनाए घरहरू, आखिर ती घरहरू कहाँबाट आए निर्माण गर्ने? केपी ओलीले बालकोटमा निर्माण गरेको 54 पछि नै हो। मैले त्यो केपी ओलीको पनि घर प्रकाशन गरेको छु, झापाको घर, र उनी ललितपुरको मङ्गल बजारमा ससुराली घरमा बस्दै आएका थिए, त्यो घरको पनि मैले तस्बिर प्रकाशन गरेको थिएँ, तर ससुराली घर भनेर मैले लेखेको थिएँ। त ती सबै मैले सङ्कलन गरेका प्रमाणहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमाणको रूपमा लिएर तत्काल कारबाही गरिदिएको भए भ्रष्टाचारले यस्तो नाङ्गो तरिकाले देशलाई कङ्गाल बनाउने मौका चाहिँ पाउने थिएन पक्कै पनि। भ्रष्टाचारलाई प्रोत्साहित गर्ने काम भयो। नेताहरू झनपछि झन हौसिँदै गए, एकपछि अर्को गर्दै कमिसनका खेलहरू बढ्दै गए। मैले धेरै पटक चर्चा गरेको छु व्हाइट बडी विमान खरिद प्रकरण। त्योभन्दा पहिले अझ मैले त्यो 54 सालमा नेताहरूका घरहरू प्रकाशन गर्नुभन्दा पहिलेका काण्डहरू, धमिजा काण्ड थियो। त्यो तत्कालीन साई नेपाल वायुसेवा निगमसँग जोडिएका जति पनि विमान खरिद गर्ने र विमान भाडामा लिने वा विमान बिक्री गर्ने गतिविधिहरू हुन्छन्, ती सबै गतिविधिहरू राजनीतिक दलका नेताहरूको आय आर्जन गर्ने माध्यम बन्यो। सबैभन्दा लुट बचाउने माध्यम बनेको शाही नेपाल वायु सेवा निगम एक मात्र राष्ट्रिय ध्वजावाहक विमान कम्पनी हो। अर्को नेपाल आयल निगम, अर्को कमिसन आउने बाटो, अर्को सडक विभाग यातायात मन्त्रालय, अर्को ऊर्जा मन्त्रालय सिँचाइ विभाग, यिनीहरूले लुट्ने ठाउँ, अर्को भनेको गृह मन्त्रालय, अर्को भनेको भूमि सुधार मन्त्रालय, जग्गा काण्डहरू छरपष्ट भएका छन् अहिले। यी काण्डै काण्ड मचाउने बाहेक देश र जनताको हितमा कुनै पनि कतै पनि मैले यी जति पनि चर्चा गरेँ मन्त्रालयहरू, विभागहरू, कार्यालयहरू कुनै पनि जनता र देशको हितमा प्रयोगमा आएनन् दर्शकवृन्द। त राजनीतिक दलका नेताहरूले यी निकायहरूलाई नै दुहुनो गाई बनाए, दोहन गर्नसम्म गरे। यिनैहरूलाई दोहन गर्दै नेताहरूका आलिशान बिल्डिङहरू, विदेशी ब्याङ्कमा खाताहरू, विदेशतिर होटेलहरू, विदेशतिर टेलिकममा लगानीहरू, विदेशतिर विभिन्न उद्योग कम्पनीहरूमा मालामाल भएका छन्। एउटा निकै चर्चित व्यक्तित्व विनोद चौधरी हुनुहुन्छ, एक मात्र नेपाली अर्बपति व्यापारी। उहाँले नेपाललाई ट्याक्स कति तिर्नुहुन्छ त्यो सबैले जानेको कुरा हो। देशको अर्बपति सूचीमा सूचीकृत भएको व्यक्तित्वले सबैभन्दा बढी कर नेपाललाई तिर्नुपर्ने होइन र? हो नि, सामान्य रूपमा बुझ्दा त यही हो। तर नेपाललाई कर तिर्नेहरूको सूचीमा समेत 10औं नम्बरको सूचीमा पनि उहाँलाई सूचीकृत भएको पाइँदैन। आखिर कहाँबाट उहाँ अर्बपति हुनुभयो त? भने नेपालमा जति उहाँले आर्जन गर्नुभयो त्यो सबै सम्पत्ति विदेशतिर पलायन गर्नुभएको छ, विदेशतिरै उद्योगहरू चलाउनु भएको छ। विदेशतिरको उद्योगहरूको आधारमा नेपाली नागरिकको हैसियतमा विदेशतिर सञ्चालित रहेका उद्योगहरूलाई पनि, होटेलमा भएका लगानीहरूलाई पनि नेपाली नागरिकको सम्पत्तिको रूपमा अमेरिकाबाट प्रकाशित हुने एउटा फोर्ब्स भन्ने पत्रिकाले सर्वेक्षण गर्छ र विनोद चौधरीलाई नेपाली अर्बपतिको सूचीमा सूचीकृत गर्छ। यो अवस्था मैले किन चर्चा गरेको भनेपछि एउटा नेपाली अर्बपतिको नामबाट, त्यो आवरणबाट विनोद चौधरीले कति फाइदा उठाउनु भएको छ त्यसको लेखाजोखा गरी साध्य छैन। उहाँ नेकपा एमालेको तर्फबाट पनि मनोनित सांसद बन्नुभयो, नेपाली काङ्ग्रेसको तर्फबाट पनि मनोनित सांसद बन्नुभयो, पछि त नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित सांसदै बन्न पुग्नुभयो। यो मैले विनोद चौधरीको दृष्टान्त किन दिन खोजेको हो भने दर्शकवृन्द, जतिसुकै धनवान भए पनि, जतिसुकै सम्पत्तिको मालिक भए पनि, मैले भने अर्बपति भए पनि उनलाई राजनीतितिर किन आकर्षण भयो? किन नेकपा एमाले पनि बन्न खोजे उनी? किन नेपाली काङ्ग्रेस पनि बन्न खोजे उनी? किन नेकपा माओवादी पनि बन्न खोजे उनी? विनोद चौधरीको मात्र मैले यहाँ चर्चा गर्नु त्यति सान्दर्भिक हुँदैन, किनभने अब दिवंगत भइसकेका दिवाकर गोल्छा, उनले पनि नेपाली काङ्ग्रेसको तर्फबाट संविधान सभाको सभासद भए। राजेन्द्र खेतान चर्चित उद्यमी हुन्, उनी पनि, उनी नेकपा मालेको तर्फबाट जो सीपी मैनालीले नेतृत्व गर्नुहुन्छ त्यो पार्टीको तर्फबाट सभासद भए। यसरी विभिन्न व्यापारिक आवरणका व्यक्तित्वहरू राजनीतिमा किन आकर्षित भए त भनेपछि हामीले देख्न सक्छौँ उद्योग व्यवसायबाट भन्दा बढी आम्दानी, बढी कमाई धमाई राजनीतिबाट भएको देखे उद्योगपति व्यापारीहरूले। सबैको हालत यही हो। गोल्छा अर्गनाइजेसनको प्रतिनिधि राज्यलक्ष्मी गोल्छाले 25 लाख रुपियाँ केपी ओलीलाई मात्रै दिएर म संविधान सभाको सदस्य भएको हुँ, उनले त सार्वजनिक रूपमै दिएकी छन् अभिव्यक्ति। यो अवस्था बीच राजनीतिलाई लगियो। राजनीतिमा मनोनित गरिनुपर्ने, संविधान सभामा छानिनुपर्ने को कस्ता पात्र थिए त भनेपछि कुनै पनि राजनीतिक पार्टीमा कानुन पढेका व्यक्तिहरू त थिए नि। संविधान बनाउन त तत्त कानुन पढेका व्यक्तिहरूको आवश्यकता हुन्थ्यो। नेकपा एमालेसँग पनि थिए, नेकपा मालेसँग पनि थिए, नेपाली काङ्ग्रेससँग पनि थिए, नेकपा एमालेसँग पनि थिए, नेकपा माओवादी सबैसँग, कुनै पनि पार्टीसँग कानुन पढेका व्यक्तिहरूको अभाव त थिएन नि। संविधान सभामा संविधान बनाउनको निम्ति ती कानुन पढेका व्यक्तिहरूको उपस्थितिले कति राम्रो परिणाम दिन्थ्यो होला, कति राम्रो संविधान बनाउन सक्थ्यो होला, त त्यसतर्फ गएनन्। अब गोल्छा अर्गनाइजेसनको दिवाकर गोल्छाले कस्तो संविधान बनाउला, विनोद चौधरीले कस्तो संविधान बनाउला, राजेन्द्र खेतानले कस्तो संविधान बनाउला, राज्यलक्ष्मी गोल्छाले कस्तो संविधान बनाउने, जस्तो संविधान बनायो त्यही हो परिणाम। आज त्यही संविधानको 10 वर्षे अभ्यासले के परिणाम दिइरहेको छ अहिले हामीले परिणाम हेर्ने न हो। 10 वर्षसम्म यो संविधानको अभ्यास गऱ्यौँ हामीले। दुई पटक प्रतिनिधि सभाको निर्वाचन गऱ्यौँ, एकपटक कम्युनिस्ट पार्टीहरूको 2/3 बहुमत बन्यो। गठबन्धन गरेर चुनावमा जाँदा बित्तिकै जनताले त दिए नि त मत, मजाले दिएका हुन्। कम्युनिस्टहरू बीचको गठबन्धनलाई पनि मन पराए जनताले, माओवादी र काङ्ग्रेस बीचको गठबन्धनलाई पनि मन पराए जनताले, काङ्ग्रेसलाई पनि मत दिए, पहिलो नम्बरको राजनीतिक शक्ति बनाइदिए। कम्युनिस्टहरूले पनि काङ्ग्रेसलाई मत हाले त काङ्ग्रेसलाई पहिलो नम्बरको राजनीतिक शक्ति बनाए। कम्युनिस्ट र काङ्ग्रेस मिलेर 2/3 बहुमतको सरकार पनि चलाए। यही संविधानले होइन, जसलाई ठुलो उपलब्धि भनेर अहिलेका राजनीतिक दलका नेताहरूले ठुलो मेहनतका साथ बनाइयो। दुईवटा संविधान सभाका कार्यकालहरू व्यतीत गरेर निर्माण गरिएको संविधान हो यो। संविधान बचाइयो, प्रचण्ड अहिले चिच्याइरहनु भएको छ। संविधान बचाएर अन्तरिम सरकार गठन गरियो, तर संविधानको कुन धारा प्रयोग गरेर बचाइयो, कुन धारा प्रयोग गरेर प्रधानमन्त्रीको नियुक्ति गरियो, कुन धारा प्रयोग गरेर राष्ट्रपतिले संविधान सम्मत ढङ्गले भन्दै प्रतिनिधि सभा विघटन गर्नुभयो? यो संविधान त्यसै पनि मरिसकेको छ। संविधान मरिसकेको कारणले गर्दा संविधान बिनाको देश भयो भने विदेशी हस्तक्षेप हुन्छ भनेर एउटा हौवा पिट्न खोजिएको छ, हाउगुजी देखाउन खोजिएको छ, त्रास सिर्जना गर्न खोजिएको छ यी लुटेरा राजनीतिक दलका नेताहरूबाट। हामीलाई जानकारी छैन र बेलायतमा संविधान छ? लिखित संविधान मात्र संविधान होइन, परम्परा पनि संविधान हुन्छ। त्यसकारण परम्परागत रूपमा हामीले के गर्दै आइरहेका छौँ त्यही परम्परालाई निरन्तरता दिँदै जाने हो भने त्यो पनि संविधान हो। संविधान त जो जनताको जीवनशैलीसँग जोडिएका विषयवस्तुहरूलाई सङ्ग्रह गरेर एउटा कागजमा लेखिएको दस्तावेज न हो संविधान भनेको। के हो र संविधान? कागजमा लेखे संविधान लेखिएको भयो, व्यवहारमा लागू गरिए त्यो व्यवहारिक संविधान पनि भयो। त्यसकारण त्यो अहिले लेखिएको संविधान सभाबाट जारी गरिएको भनिएको संविधान कुनै धाराले काम गर्न सकिरहेको छैन। अहिले संविधान जलेर खरानी भइसकेको छ। जुन भवनबाट संविधान जारी भएको थियो त्यो भवनै त आगलागी भइसक्यो। त्यही भवनबाट निर्वाचित भएको सरकार जहाँबाट यो देशको प्रशासकीय भूमिका निर्वाह गरिन्थ्यो सिंहदरबार, त्यो पनि जलेर खरानी भइसक्यो। त सर्वोच्च अदालत त्यही संसद भवनबाट बनाएका कानुनहरूको संविधानहरूको व्याख्या गर्थ्यो सर्वोच्च अदालतले, त्यसलाई पनि जलाएर खरानी बनाइसकिएको छ। पनि के छ? नयाँ सिराबाट निर्माण सुरु गरौँ न त। त्यो त जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले माग राख्दै आएका हुन् नि त। अन्तरिम संविधान बनाऊ, प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गरौँ, जनताको मागलाई सम्बोधन गर्नु नै नयाँ संविधानको अभ्यास हो। जनताले के माग गरिरहेछन् त्यसलाई व्यवस्था गर्ने, संविधानको धारामा के लेख्या छ भनेर हेर्न थाल्ने, त्यो जनताको चाहनाका विषयहरू संविधानमा छैनन्। अनि के अर्थ भयो त? जेनजी आन्दोलनको आवरणमा देश त खरानी भयो। त्यही जेनजी आन्दोलनकारीहरूले यसो गरौँ उसो गरौँ भनेर भन्छन् भने त्यो संविधानमा थपिदिए के हुन्छ? विशेष परिस्थितिमा अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्न सक्ने राष्ट्रपतिले त्यही प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्न बन्ने राष्ट्रपतिलाई विशेष परिस्थिति भन्दै संविधानको कुनै धारा परिवर्तन गरिदिए भयो नि त। प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गराइदिने, अथवा त्यो बन्दैन भने जनमत सङ्ग्रहमा गइदिने, राष्ट्रपतिले विशेषाधिकार त्यो पनि प्रयोग गरे हुन्छ। संविधानले दिएको छैन भनेर खुम्चिन खोज्ने हो भने संविधानले त अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार पनि दिएको होइन नि त, किन प्रयोग गरियो त्यो? त्यसकारण दर्शकवृन्द, मैले सुरुमा चर्चा गरेको थिएँ, संसद पुनर्स्थापनाको माग लिएर यदि केपी शर्मा ओली सर्वोच्च अदालतमा उहाँ जानुभयो भनेपछि निश्चित रूपमा सर्वोच्च अदालतबाट संविधानको त व्याख्या त गर्नु पर्ला। संविधानको कुनै धाराले अधिकार दिँदैन संसदको विघटन गर्ने अधिकार। संसद बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बन्ने अधिकार संसदको कुनै धाराले दिँदैन। र अझ प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई सरकारी नियुक्तिमा संविधानले निषेध गरेको छ। संविधानको धारा 132 पढ्नुहोला। त कतैबाट पनि संविधान सम्मत ढङ्गले काम भइरहेको छैन अन्तरिम सरकार निर्माण गर्ने क्रममा। भनेपछि अहिले जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले राखिराखेका मागहरूलाई सम्बोधन गर्न यो संविधानले दिँदैन, यो कानुनले दिँदैन भनेर पन्छिन खोज्नुभन्दा आन्दोलनकारीहरूको माग नै संविधान हो, आदेश हो, कानुन हो भन्ने तरिकाले यदि अन्तरिम सरकार अगाडि बढ्न खोज्यो भने आन्दोलनकारी जेनजीका भाइ बहिनीहरूको मागलाई सम्बोधन गरेको जस्तो पनि देखिनेछ। त्यसले एउटा थिति पनि बसाल्ला, नत्र यो अराजकताको झन मौलाउने गतिविधि अन्तरिम सरकारका क्रियाकलापहरूबाट भइरहेको छ। अहिले सुनिँदैछ अन्तरिम सरकारले निर्देशन नगरेसम्म हामी केपी ओलीलाई र रमेश लेखकलाई पक्राउ गर्न सक्दैनौँ भनेर प्रहरीले जवाब दिइसकेको छ। त्यसै जलेका होइनन् प्रहरीका कार्यालय पनि, किनभने प्रहरी कार्यालयहरू कानुनसम्म चल्दैनन्, संविधानसम्म चल्दैनन्। उनीहरूलाई राजनीतिक पार्टीकै नेताहरूको निर्देशन आवश्यक पर्छ। निर्देशन विपरीत गर्ने हो भने प्रहरी अधिकृतहरू कोपभाजनमा पर्छन्, फेरि सरुवा हुन्छन् अथवा दुर्गममा पठाइन्छन् अथवा सस्पेन्डमा पर्छन्। विभिन्न राजनीतिक दलका नेताहरूले उनीहरूप्रति बदलाको भावनाबाट काम गर्ने गरेका दृष्टान्तहरू धेरै छन्। त्यसकारण पनि प्रहरीहरू आदेशको अपेक्षा गर्छन्। उनीहरूले आदेश बमोजिम गरेपछि प्रहरीको त दोष भएन। जसरी गोली चलाउने काम बिना आदेश त प्रहरीले पक्कै गर्दैन नि, गर्ने कुरै हुन्न। अन्धाधुन्द रूपमा प्रहरीले गोली चलाउँदै गयो भने त जो पनि मर्ने भयो। त त्यहाँ प्रहरीले गोली चलाउँदाखेरि आदेश कसले गरेको हो? जसले आदेश गरेको त्यसलाई पक्राउ गर्न सक्छ त प्रहरीले एउटा निवेदनको आधारमा? असम्भव कुरा हो। त्यसकारण अहिलेको अन्तरिम सरकारले कसलाई कसलाई पक्राउ गर्ने हो, जो आयोग गठन गरिएको छ छानबिनको निम्ति भनेर, यो आयोगले प्रतिवेदन दिएपछि मात्रै पक्राउ गर्ने भनेर जवाब पनि दिएको सुनिएको छ। तर आयोगका अध्यक्ष अथवा संयोजक गौरीबहादुर कार्कीले सार्वजनिक गरिदिनु भएको छ, आयोगको प्रतिवेदन पर्खनु पर्दैन, फौजदारी अभियोगमा कसैलाई पक्राउ गर्न आवश्यक देखिन्छ भने पक्राउ गर्दा हुन्छ। उहाँले खुला गरिदिनु भएको छ प्रहरीलाई अथवा अन्तरिम सरकारलाई फौजदारी अभियोगमा अभियोग आकर्षित हुने कुनै पनि केस छ भने त्यस्तोमा प्रतिवेदनलाई पर्खिनुपर्ने आवश्यकता छैन भनेर भनिदिनु भएको छ। यसले गर्दा पनि अन्तरिम सरकारको हिम्मत सबभन्दा त्यो हिम्मत जेनजीको आन्दोलनबाट उठ्नुपर्ने हो। त्यही आन्दोलनको जगमा टेकेर निर्माण भएको सरकारले त्यही आन्दोलनका मागहरूलाई व्यवस्था गरेर जान्छ भने आन्दोलनले नयाँ गति लिन्छ पक्कै पनि। तर नयाँ गति लिनुभन्दा पहिले एउटा सबभन्दा गम्भीर विषय के भइरहेछ भने अहिले नेकपा एमाले वृत्तमा गम्भीर छलफल चलेको कुरा म सुन्दैछु कि नेकपा एमाले संसद पुनर्स्थापना गरियो र संसदभित्रैबाट सरकार निर्माण गर्ने प्रक्रियामा सफलता हासिल भयो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको राजनीतिक गन्तव्य सकियो, कोल्टे फेर्यो राजनीतिले। सिंहदरबार आगजनी लगायत जेनजी आन्दोलनकारीहरूलाई उक्साउने काममा बालेनलाई विशेष रूपमा दोषी करार गर्ने तयारी पनि भइरहेको छ। यसतर्फ पनि सबैको सचेतता आवश्यक छ। भाइ फुटे गँवार लुटे भन्छन् नि, अहिलेको अवस्था त्यही भइरहेको छ। रवि लामिछानेलाई जेल पठाउन, जेल पुर्याउन, जेलमै सडाउन मेयर बालेन शाहको कति भूमिका छ? उहाँको मौनताले देखाइरहेको छ। उहाँको तर्फबाट गृहमन्त्रीको भूमिकामा पुग्नुभएका ओम प्रकाश अर्यालजीको प्रस्तुतिले स्पष्ट गरिरहेको छ। त्यसले गर्दा यो भाइ फुटे गँवार लुटेको अवस्था यहाँनिर पनि सिर्जना भएको छ। नयाँ शक्तिको रूपमा आम नेपाली जनताले स्वीकार गरिरहेका व्यक्ति र शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन, धरानका हर्क साम्पाङ, गोपी हमाल, यी नयाँ व्यक्ति र शक्तिहरू नयाँ पिँढीका आशा लाग्दा उदीयमान राजनीतिक व्यक्तित्व, राजनीतिक शक्तिहरू हुन्। तर यिनीहरू नै आपसमा बाझेर एकले अर्कालाई सिद्ध्याउने गतिविधिमा लागेपछि पुराना भनिएका राजनीतिक पार्टीका नेताहरू जो विघटित अवस्थामा पुगिसकेका पनि हुन्, उनीहरूले टाउको उठाउने अवस्था विकसित हुनु स्वाभाविक हो। त्यसकारण यो परिस्थितिलाई आकलन गर्दै नयाँ शक्ति भनेर उदाउन खोजेका परिवर्तनको चाहना राख्नेहरूले र यो भ्रष्टाचारको दलदलमा भासिएको देशलाई माथि उठाउन चाहनेहरूले नयाँ तरिकाले सोच्नुपर्ने हो कि सङ्गठित भएर अगाडि बढ्नुपर्ने हो कि एकले अर्कालाई सिद्ध्याउने गन्तव्य अलिकति परिवर्तन गरेर अगाडि बढ्ने हो कि यो गन्तव्यलाई सच्याउने हो कि, यो गम्भीर घडी आइपुगेको छ। त दर्शकवृन्द, राजनीतिमा देखा परिरहेको यो अन्यलताले कि त विदेशी शक्तिहरू चलखेल गर्ने प्रयास गर्छन् कि त देशभित्रकै विस्थापित शक्तिले पनि अब मेरो पालो आयो कि भनेर सोच्नु त स्वाभाविक हो। अहिले निर्मल निवासतिर पनि जनताले आशाको नजरले हेरिरहेका छन्।
बरु राजा नै आइदिएको भए ठिक हुन्थ्यो कि भन्ने कोणबाट पनि जनताले विश्लेषण गर्न थाले। स्वाभाविक हो त, राजाले पनि त लामो समयसम्म शासन गरेकै हुन्, किन गर्न सकेनन् त? राजसंस्था पुनर्स्थापना गरियो भने त्यो राजसंस्थालाई संवैधानिक दायरामा राखिएपछि त्यसले यो खालको अन्यलको अवस्थालाई चिर्न सक्थ्यो कि? यो विश्लेषण पनि राजनीतिमा हुन थालेको छ। यो राजनीतिक दलहरूभित्र पनि यस्तो खालको विश्लेषण भइरहेको छ। अब नेकपा एमाले संसद पुनर्स्थापना गरेर के गर्ने हो भन्ने कुरो उसलाई थाहा होला, अथवा राजसंस्था पुनर्स्थापना गरेपछि के हुने हो भन्ने कुरा राजसंस्था पुनर्स्थापनाको अभियानमा लाग्नेहरूलाई थाहा होला। तर के हो त अब देशको निकास? अन्तरिम सरकारले दिन नसकेपछि अबको निकास के हो? यो निकै डरलाग्दो परिस्थिति देशका अगाडि उभिएको छ, जसको निकास जसरी हुन्छ राजनीतिक पार्टीका नेताहरूले नै खोज्ने हो। त्यसकारण यो बेलामा सबै राजनीतिक दलका नेताहरू, नयाँ र पुराना सबै राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। देशको यो जटिल परिस्थिति र विदेशी शक्तिहरूको यो देशप्रतिको गिद्धे नजर, यसलाई समेत मध्यनजर गरेर देश बचाउनको निम्ति सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न पर्छ। गोलमेज सम्मेलनको आयोजना गरेरै भए पनि एउटा साझा निष्कर्षमा पुगेर देशलाई निकास कसरी दिने, त्यसतर्फ राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।